Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको चितवनमा आजबाट सुरु हुन गइरहेको पाँचौं महाधिवेशनमा महासंघका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्य नेतृत्वको प्यानल उम्मेदवारी घोषणा गरी निर्वाचनमा होमिएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको चितवनमा आजबाट सुरु हुने पाँचौं महाधिवेशनबाट नयाँ नेतृत्वमा पुग्नका लागि महासंघका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। कर्माचार्यको व्यावसायिक समूहले राजधानीमा एक कार्यक्रमको आयोजना गरी आफ्नो प्यानल घोषणा गरेको हो। जस अन्तर्गत अध्यक्षमा योगेन्द्रनाथ कर्माचार्य, वरिष्ठ उपाध्यक्षमा विजयबहादुर सुवार, उपाध्यक्षमा केदारनाथ पौडेल, रामप्रसाद सुवेदी, पुष्पा श्रेष्ठ र प्रभुप्रसाद कलवार, महासचिवमा सुरेश हमाल, कोषाध्यक्षमा किरण कुमार खड्का, सचिवमा सानुकाजी प्रजापति र शम्भु रिजाल सहित 10 पदाधिकारी र बागमती अञ्चल संयोजक रजन रोक्का र राजेश कुमार श्रेष्ठ, माइक्रोबसतर्फ वर्गीय संयोजकमा नन्दलाल श्रेष्ठको उम्मेदवारी घोषणा गरिएको छ। कुल 21 पदाधिकारीमा 10 पदाधिकारीको उम्मेदवारी घोषणा गरिएको हो। वरिष्ठ उपाध्यक्ष 2, उपाध्यक्ष 4, उपमहासचिव 3, सचिव 1 र सहकोषाध्यक्ष 1 जनाको उम्मेदवारी घोषणा हुन बाँकी छ। अन्य उम्मेद्वार भने महाधिवेशन स्थलमै टुङ्ग्याउने योगेन्द्रनाथ कर्माचार्यको प्यानलले जनाएको छ।
अध्यक्ष पदमा श्रद्धेय श्री योगेन्द्रनाथ कर्माचार्यलाई, वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवार, उपाध्यक्ष श्री केदारनाथ पौडेल, श्री रामप्रसाद सुवेदी, यो महिला नेत्री श्रीमती पुष्पा श्रेष्ठ, श्री प्रभु प्रसाद कलवार उपाध्यक्ष पदमा हामी चयन गरेका। महासचिवको पद श्री सुरेश हमालजीलाई, त्यसै गरी कोषाध्यक्ष पदमा किरण खड्का र सचिव पदमा सानुकाजी प्रजापति, श्री शम्भु रिजालज्यू।
महासंघको चितवनमा आजबाट सुरु हुने पाँचौं महाधिवेशनमा योगेन्द्रनाथ कर्माचार्य र डोलानाथ खनाल समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। महासंघका कार्यवाहक अध्यक्ष डोलानाथ खनाल नेतृत्वले यसअघि नै आफ्नो प्यानल घोषणा गरिसकेको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। भएन मात्रै होइन, किन भएन भनेर खोज्छौँ। गरेन मात्रै होइन, वातावरण किन बनेन भनेर खोज्छौँ। जन जनको विकासको आकांक्षा पूरा गर्न हरपल खटिरहेका निर्माण व्यवसायीलाई सोध्छौँ, कार्यान्वयन गराउने नेपाल सरकारलाई सोध्छौँ अनि विकासको अनुभूति कति भयो जन जनलाई सोध्छौँ। यो खोज्ने र सोध्ने श्रृङ्खला जारी राख्छौँ। हो, हामी निर्माणमा सरोकार जारी राख्छौँ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा चुनावी सरगर्मी बढेको छ। महासंघको महाधिवेशनबाट नयाँ नेतृत्वमा पुग्नका लागि महासंघका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यको प्यानलले उम्मेद्वार घोषणा गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको पाँचौं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदैछ। आजदेखि 3 दिनसम्म हुने महाधिवेशनले महासंघको नयाँ नेतृत्व समेत चयन गर्दैछ। यसैबीच पाँचौं महाधिवेशनबाट नयाँ नेतृत्वमा पुग्नका लागि महासंघका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्माचार्यको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। कर्माचार्यको व्यावसायिक समूहले भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री सीता गुरुङको प्रमुख आतिथ्यतामा प्यानलका 10 उम्मेद्वार घोषणा गरेको हो। उम्मेदवारी घोषणा सभामा बोल्दै राज्यमन्त्री गुरुङले मुलुकको विकासका लागि यातायात क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै महासंघलाई राजनीतिबाट टाढा राखी सबैले अपनत्व गर्न सक्ने संस्था बनाउनु पर्ने बताउनुभयो।
सिङ्गो यातायात व्यवसायी सङ्घको अधिकार स्थापित गर्ने कुराहरूमा, संरक्षणका नीति लिने कुराहरूमा र त्यो सँगसँगै दुर्घटना हुँदाखेरि राज्यले बेहोर्ने कुरा, आम जनताले तपाईँहरूको घाँटी न्याक्ने कुराहरूको निकास के हुन सक्छ भन्ने कुराहरूमा पक्कै पनि एउटा मोटो खाका लिएर आउनुहुनेछ भन्ने मलाई विश्वास छ। यातायात व्यवसायी सङ्घ पार्टी र एउटा कोणबाट मात्रै केन्द्रित नभइकन सिङ्गो यातायात व्यवसायीहरूको हित र संरक्षणको निम्ति अगाडि बढ्न सक्ने दृष्टिकोणका साथ अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नयाँ नेतृत्वका लागि यातायात क्षेत्रभित्र रहेका विकृति विसङ्गति अन्त्य गर्ने स्वाभिमानी र महासंघलाई राजनीतिबाट मुक्त राख्न आफ्नो नेतृत्वमा व्यावसायिक प्यानल खडा गरेको अध्यक्षका प्रत्याशी योगेन्द्रनाथ कर्माचार्य बताउनुहुन्छ।
सबै साथीले एउटै स्वरमा भनेको छ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई पार्टीगत झन्डा प्रयोग गर्दैनौँ, व्यवसायी समावेशी गर्ने हो। व्यवसायी सबै पक्षलाई समातेर व्यवसायको प्यानल बनाउने हो। हाम्रो व्यवसाय यातायात व्यवसायको प्यानल हो।
महासंघको महाधिवेशन सुरु भएसँगै यातायात व्यवसायीहरूबीच चुनावी सरगर्मी समेत बढेको छ। कर्माचार्यको प्यानल व्यावसायिक प्यानल भएको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको पाँचौं महाधिवेशनबाट योगेन्द्रनाथ कर्माचार्यको टिमले जित हासिल गरे मात्र नेपालको यातायात क्षेत्रको समग्र विकास हुने नेपाल सफा परिवहन व्यवसायी संघका अध्यक्ष विष्णुप्रसाद धिताल बताउनुहुन्छ।
अब यो योगेन्द्र दाईको टिमले जित्यो भने मात्रै नेपालमा नयाँ किसिमको व्यवसायी बेस बन्छ र नयाँ आधारका साथ व्यवसाय एउटा राज्यले लगानी गर्ने, राज्यको लगानीको सेयरमा मात्रै व्यवसाय चल्ने त्यो वातावरण सिर्जना हुने अवस्था हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले सबैलाई समेटेर लानुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यसैले हामीले केही सिटहरू खाली राखेर त्यो साथीहरूलाई समावेश गर्ने भन्ने हाम्रो उद्देश्य यहाँ हिरा दाईले भनिसक्नु भएको छ।
सोही कार्यक्रममा बोल्दै नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघका उपसभापति अर्जुन राणाभाटले यातायात क्षेत्रलाई मर्यादित पारदर्शी बनाएर अगाडि बढ्नुको विकल्प नभएको भन्दै यस क्षेत्रलाई व्यवसायीकरण गरेर लैजान महासंघमा योगेन्द्रनाथ कर्माचार्यको टिमको आवश्यकता रहेको बताउनुभयो।
हात्ती काम गर्ने साथीहरूको पहिचान हुनुपर्दछ र यो क्षेत्रलाई विशुद्ध रूपमा व्यावसायिकीकरण, राजनीतिकरणबाट मुक्त गरेर व्यावसायिकीकरण गरेर लैजानको लागि योगेन्द्रनाथ कर्माचार्यको टिम बाहेक विकल्प छैन। यसमा व्यक्तिगत रूपमा चाहिँ अर्जुन राणाभाट लगायत हामी ट्रक व्यवसायी महासंघका सम्पूर्ण साथीहरूले पनि यहाँहरूलाई सहयोग गर्नेछ।
नेपालको यातायात क्षेत्रमा योगेन्द्रनाथ कर्माचार्यको योगदान र भूमिका महत्त्वपूर्ण भएको भन्दै उहाँकै नेतृत्वमा व्यावसायिक प्यानल बनाएर महासंघको पाँचौं महाधिवेशनमा होमिएको कर्माचार्य समूहका महासचिवका प्रत्याशी सुरेश हमाल बताउनुहुन्छ।
हामीले अहिले यो यातायात क्षेत्रमा किन योगेन्द्रनाथ कर्माचार्यज्यूलाई अगाडि सार्यौँ त भन्दा उहाँको एउटा निरन्तर यातायात क्षेत्रमा लगानी, उहाँले यो पेसाभन्दा अर्को पेसा कुनै अँगालेको अवस्था पनि छैन। मभन्दा बढी जानकार यहाँहरू हुनुहुन्छ उहाँसँग नजिकमा। मैले पनि झन्डै झन्डै 10 बुटोलको महाधिवेशन पश्चात उहाँसँग सँगै कन्टिन्यू उहाँसँग काम गर्ने अवसर पाएको छु। या अध्यक्ष हुँदा होस् या प्रमुख सल्लाहकार हुँदा होस्, उहाँसँग सँगसँगै छु म यो 10-12 वर्षको दौरानमा। त्यस गतिविधिमा यो 10-12 वर्षको अवधिमा मैले उहाँका विचार, उहाँका काम गर्ने शैली, उहाँले टिमलाई मिलाएर लग्ने क्षमता र त्याग गर्न सक्ने जुन उहाँसँग एउटा छ, त्यो कलाको हामीले यस महासङ्घमा उहाँलाई जसरी पनि तपाईँ आजको आवश्यकता यो महासङ्घको नेतृत्व गर्नका लागि भनेर हामीले आग्रह गर्यौँ।
यातायात क्षेत्रमा देखिएको विकृति अन्त्य गर्न र यातायात व्यवसायलाई सम्मानित व्यवसाय बनाउन महासंघको पाँचौं महाधिवेशनमा योगेन्द्रनाथ कर्माचार्यको नेतृत्वमा उम्मेदवारी घोषणा गरेर अघि बढेको वरिष्ठ उपाध्यक्षका प्रत्याशी विजय बहादुर स्वार बताउनुहुन्छ।
व्यावसायिक रूपमा हाम्रो अस्तित्व के हुने? आज आदरणीय व्यवसायी साथीहरू, आदरणीय व्यवसायी नेतृत्वहरू, आदरणीय व्यवसायी चाहिँ प्रबुद्ध व्यक्तित्वहरू जो आफ्नो चाहिँ करोडौँ खरबौँ रुपियाँ लगानी गरेर आज देशमा एउटा उद्योगको रूपमा स्थापित हुन नसके पनि जुन व्यवसाय हामीले सेवामूलक व्यवसाय गरेका छौँ त्यसलाई मर्यादित रूपमा त्यसको संरक्षण कसरी हुने र भविष्य कसरी हाम्रो चाहिँ उज्जवल हुने, हामी मर्यादित पेसामा कसरी चाहिँ समाहित हुने, हाम्रो पेसा कसरी दिगो हुने र हामीसँग संलग्न रहेका मजदुर साथीहरूको चाहिँ जीविकोपार्जन र उहाँहरूको सामाजिक अस्तित्व कुन रूपमा रहने भन्ने एउटा चाहिँ महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ।
महासंघको महाधिवेशन सफल बनाउन महासंघमा आबद्ध देशैभरका यातायात व्यवसायी सङ्घ संस्थाका प्रतिनिधिहरू यतिबेला चितवनमा जम्मा भएका छन्। नेपाली मात्राको अरबौंको लगानी रहेको यातायात क्षेत्रमा कस्तो नेतृत्व ल्याउनुपर्छ भनेर व्यवसायीहरू यतिबेला छलफलमा जुटेका छन्। भावी नतिजा आफ्नो पोल्टामा पार्नका लागि उम्मेद्वारहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गरी मत माग्न व्यस्त छन्। राष्ट्रिय महाधिवेशनबाट आउने नेतृत्वले 3 वर्षसम्म महासंघ सञ्चालन गर्नेछ।
दर्शकवृन्द, योगेन्द्रनाथ कर्माचार्यको प्यानलका उम्मेद्वारलाई हामीले सोधेका थियौँ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आगामी नेतृत्वका लागि तपाईँको उम्मेदवारी किन? आउनुहोस् हेरौँ ती भनाइहरू।
मेरो उम्मेदवारी सर्वप्रथम त यो जुन यातायात व्यवसायीहरूको संरक्षण, मजदुर साथीहरूको रोजीरोटीको संरक्षण र सुव्यवस्थित यातायात र यात्रु मैत्री यातायात बनाउने प्रमुख लक्ष्य त्यही हो। त्यो साथै अब सडक प्रयोगकर्ताहरूको समेत प्रतिनिधित्व हुने गरी अधिकार सम्पदा एउटा यातायात प्राधिकरण गठन गरौँ। त्यसले त्यो प्राधिकरण गठन गर्ने त्यसको होल सरकारले त्यो प्राधिकरण मार्फत काम गर्यो भने त्यसले के होला भन्ने अभियानमा अहिले हामी प्राधिकरण गठन गर्ने लबिङमा हामी अगाडि बढिरहेछौँ। यो नै यो अहिले महाधिवेशन प्रमुख मुद्दाको रूपमा भन्छ। दोस्रो, यो सडक र दुर्घटना न्यूनीकरण, सडकको अवस्था र दुर्घटना न्यूनीकरण गर्ने कुरामा हामी अगाडि लाने हो। यो यातायात नियमावली ऐन निर्देशिका समय सापेक्ष यसलाई परिवर्तन गर्नेमा हामीले लबिङ गर्ने हो। त्यसपछि यो संस्थाको लगानीकर्ता र मजदुर संरक्षण गर्ने कुरामा हामी अगाडि बढ्ने हो। सबभन्दा पहिला अहिले गाडी आयातमा हामी के भनिरहेको छौँ राज्यलाई, प्रत्येक वर्ष रुट संरक्षण गरौँ। यात्रु र सडकको परिस्थितिमा यात्रु गाडी कुन मोडलको कस्तो प्रकारको गाडी चाहिन्छ, कतिवटा चाहिन्छ, प्रत्येक वर्ष रिभ्यू गरौँ। मेरो समूहलाई जिताउनु पर्ने आवश्यकता, मैले यो मुद्दा उठाइरहेको जुन 4-5वटा जुन मुद्दा छ त्यो मुद्दालाई मेरो नेतृत्वमा ल्याउने साथी तिनीहरू र त्यो ह्यान्ड्स, मेरो ह्यान्ड्सको रूपमा म मात्र जितेर त हुँदैन, यो टिम जित्यो भने यो कुराहरू मैले काम गर्नलाई सहज हुन्छ। त्यसले यो टिममा पनि त्यस्तै मान्छेहरूको उपस्थित छ।
हामीहरू नेतृत्व लिडरसिप कसले लिइरहनु भएको छ भने जो यातायात विज्ञ र उहाँले यातायातभन्दा अर्को जिन्दगीमा अरू पेसा केही पनि गर्नु भएन र एउटा त्यागी नेताको रूपमा, लोभ लालच नभएको नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ यातायातभित्र। त्यस्तो लिडरको चाहिँ नेतृत्वमा हाम्रो समूह जुधारू समूह, हामी उहाँभन्दा पछिका जति पनि हाम्रा चाहिँ टिममा साथीहरू छन् सबै युवा र जोस र सबै सुझबुझ भएका र विभिन्न सेक्टर यातायातका सेक्टरबाट आफ्नो प्रतित्व विज्ञता दिएर चाहिँ आज महासङ्घमा म मेरै कुरा गर्नु म चाहिँ तेस्रो कार्यकालको कुरा गरिरहेको छु। अरू साथीहरू पनि विभिन्न पदमा रहेर आफ्नो चाहिँ योगदान, आफ्नो विज्ञता चाहिँ यो महासङ्घभित्र दिइसकेका साथीहरूको समूह र चाहिँ क्षमतावान साथीहरूको चाहिँ एउटा टिम रहेको छ। र यो टिम मुख्यतः चाहिँ के हो भन्दाखेरि यो व्यावसायिक टिम हो, यो व्यापारिक टिम होइन। र यो व्यापारी को टिम नभएको हुनाले र अहिले सम्पूर्ण यातायात व्यवसायी साथीहरूले व्यावसायिक टिमको खोजी भइरहेको अवस्थामा यो चाहिँ शुद्ध रूपले व्यावसायिक टिम भएको कारणले गर्दाखेरि व्यावसायिक टिम बनाएर जानुपर्छ भन्ने जुन उद्घोष उहाँहरूले गर्नुभयो, त्यही उद्घोष र त्यही सद्भाव र त्यही आशीर्वादले हामी अगाडि बढ्दैछौँ। हाम्रो यातायातका जुन समस्याहरू विद्यमान छन् त्यसलाई सहज र सरलीकरण गरेर सरकारसँग वार्ता गरेर हाम्रा कुराहरूलाई चाहिँ तर्कपूर्ण रूपले सरकारसँग राखेर सरकारसँग सहयात्रा गरेर सरकारको सल्लाहकारको रूपमा यो महासङ्घलाई अगाडि बढाउने दृढ निर्णय हामीले गरेका छौँ। त्यही आधारले पनि व्यवसायी साथीहरूले अत्याधिक मत दिएर हाम्रो यो समूहलाई विजय गराउनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ।
मेरो उम्मेदवारी नेपालको यातायात क्षेत्रमा जुन विकृति र विसङ्गति छ, त्यो विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो। राज्यले जुन यातायात व्यवसायीलाई जुन ढङ्गबाट हेर्छ, जुन तरिकाबाट नेपालका यातायात व्यवसायीहरूलाई एउटा चाहिँ तेस्रो दर्जाको रूपमा राखेर हेरेको छ, त्यसलाई व्यावसायिकतालाई नहेरिकन नेपालका यी नागरिकले गरेको लगानी र पुँजीको संरक्षण प्रति चाहिँ राज्यको जुन उत्तरदायित्व हुनुपर्ने हो, त्यो उत्तरदायित्व छैन। त्यसको लागि मैले एउटा राज्यको चाहिँ जिम्मेवार अङ्गमा गएर जुन मैले खेल्न सक्ने भूमिका हो, त्यो भूमिकालाई मैले पूर्ण रूपले चाहिँ खेल्ने प्रतिबद्धता पनि मैले यहाँ जाहेर गर्छु। पब्लिकको लगानीलाई हामीले संरक्षण गर्नको निमित्त यो चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जुन छ, त्यसले यो छाता सङ्गठन हो नेपालका यातायात व्यवसायीहरूको। त्यहाँभित्र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जुन ढङ्गबाट चाहिँ आजसम्मको नेतृत्वबाट जुन काम हुन सकेन, त्यो चिजलाई परिपूर्ति गर्न व्यवसायीले चाहेको जस्तो चाहिँ यातायात बनाउनलाई, तपाईँको जनमैत्री यातायात व्यवसायी बनाउनलाई, तपाईँको चाहिँ नि व्यवसायमुखी यातायात व्यवसायी बनाउनलाई मेरो उम्मेदवारी रहेको छ।
यातायात व्यवसायभित्रका मर्का र मर्म बुझ्ने भएको हुनाले मेरो प्यानललाई, योगेन्द्रनाथ कर्माचार्यको प्यानललाई यातायातका मर्काको बारेमा सबै चालिसौँ वर्षदेखि विज्ञ, यातायातकै विषयमा सबै ठाउँमा परिचित र अहिलेसम्म पनि यातायातभन्दा अर्को ठाउँमा उहाँको कुनै ठाउँमा पनि काम गर्नु भएन। सधैँ यातायात भनेर अगाडि लागिरहनुभयो, सधैँ व्यवसायका निमित्त मात्रै उहाँ बोलिराख्नुभयो, व्यवसायका अधिकारका लागि मात्रै उहाँले काम गर्नुभयो। त्यसैको लागि हामी यो योगेन्द्रनाथ कर्माचार्यको टिमलाई हामी अगाडि बढाउन चाहन्छौँ।
म लामो समयदेखि यातायात क्षेत्रमा निरन्तर लागेको झन्डै झन्डै 20 वर्ष भइसक्यो। यस क्षेत्रमा यातायात व्यवसायहरूले जुन भोग्न परेको पीडा छ, त्यो पीडाको अन्त्य गर्नका लागि व्यवसायलाई एउटा एकताबद्ध गरेर व्यवसायमुखी साँच्चीकै आज व्यवसायले भोग्नु परेको पीडा जुन छ त्यो एकदम दर्दनाक अवस्थामा छ। यस व्यवसायमा भएको विकृति विसङ्गतिको अन्त्य गर्नका लागि र सम्पूर्ण व्यवसायहरूको आजको आवश्यकता भनेको सम्पूर्ण व्यवसायको एकता हो। त्यो व्यवसाय एकता गर्नका लागि सबैलाई मिलाएर लैजाने, राज्यसँग भइरहेका यातायातका विषयमा जुन नीति निर्माणसँग हामीहरूको केही कुरामा असमझदारीहरू बढेका छन्, केही कुरामा राज्यले हामीलाई हेर्ने दृष्टिकोणहरू फरक छन्, हाम्रो वास्तविक धरातल यथार्थता राज्यलाई हामीले बुझाउन नसकेको अवस्था छ या राज्यले बुझी बुझी नबुझेको अवस्था छ। यी सबै कुरालाई मनन गरेर अब भावी महासचिवको रूपमा देशभरिका यातायात व्यवसायहरूले मलाई निर्वाचन गराउनु भयो भने पक्कै पनि यातायात व्यवसायका लागि मैले केही न केही व्यवसायमुखी काम गर्ने प्रणका साथ उम्मेदवार दिँदैछु। हाम्रो एजेन्डा अहिलेको गाडी आयातको नीति, बिमा नीति, राज्यसँग अहिले जसरी हाम्रो एउटा यत्रो देशभरिको यातायातलाई हेर्ने एउटा यातायात प्राधिकरण या विकास बोर्ड या अलग मन्त्रालय लगायतका हाम्रा मागहरू छन्, जसले गर्दा यातायात व्यवसायहरूलाई हेर्ने दृष्टिकोणमा केही न केही परिवर्तन आओस्, आम पब्लिकहरूलाई हामीले गुणस्तरीय सेवा प्रदान गर्न सकौँ। हामीलाई जो सिन्डिकेटवाला भनिन्छ, यो सिन्डिकेटवाला नभएर साँच्चीकै व्यवसायीहरूले आम पब्लिकका यातायातका साधनहरूमा चढ्दाखेरि उहाँलाई गर्व लाग्ने किसिमको व्यवस्थापन हामीले दिन सकौँ। यी कुराहरूलाई नीतिगत रूपमा निर्माण गरी राज्यसँग हातेमालो गरेर अगाडि बढ्ने र हाम्रो जो निजी लगानीमा देशभरि रहेका सामान्य ग्रास लेभलका वर्गहरूको यसमा प्रतिनिधित्व छ, त्यो प्रतिनिधित्व यसमा तपाईँको स्वरोजगार मजदुरहरूको प्रतिनिधित्व छ। त्यो मजदुर र व्यवसाय सबैको हक हित र संरक्षण गर्न लागि मैले उम्मेदवार दिँदैछु।
यसभन्दा पनि अगाडि म दुई कार्यकाल चाहिँ महासङ्घको चाहिँ पदाधिकारी भएर चाहिँ काम गरेर बसेर आइरहेको थिएँ र अहिले चाहिँ हालै त्यसपछि चाहिँ मैले यो यातायात क्षेत्रमा चाहिँ त्यति अब अगाडि बढ्नु पर्दैन कि भन्ने हिसाब किताबले मैले करिब करिब यातायातबाट चाहिँ पदबाट चाहिँ नउठौँ भन्ने हिसाब किताब हुँदा हुँदै पनि यहाँ चाहिँ अहिले यातायात चाहिँ महासङ्घमा चाहिँ लागेका पदाधिकारीहरूले अहिलेको स्थितिमा चाहिँ तपाईँको गाडी लिएर आएर चाहिँ ग्यारेजमा राख्नुपर्ने अवस्था र त्यसपछि घर खेत बन्दगी राखेर स्वास्नी गरी सुन बन्दगी राखेर चाहिँ किस्ता तिर्नुपर्ने अवस्था, त्यसको विरुद्ध चाहिँ मैले चाहिँ सशक्त रूपले चाहिँ एउटा चाहिँ यातायातमा चाहिँ विभिन्न यो 21औं शताब्दीमा चाहिँ यातायातको चाहिँ विभिन्न मोडालिटी अनुसार काम गर्न सकिन्छ भनेर मैले उम्मेदवार प्रस्तुत गरेको हो। र योभन्दा अगाडि पनि मैले महासङ्घको आर्थिक कमिटीमा बसेर विभिन्न आर्थिक कमिटीमा बसेर विभिन्न कामहरू गरिसकेका कारण र अब पनि अब उपरान्त मैले पनि उम्मेदवार जितेको खण्डमा चाहिँ महासङ्घमा चाहिँ विभिन्न आर्थिक सम्बन्धी चाहिँ विभिन्न एजेन्डाहरू लिएर आएर महासङ्घलाई चाहिँ एउटा घनीभूत आर्थिक अभियानलाई चाहिँ सुदृढीकरण गर्न सकिन्छ भन्ने आशाले मैले कोषाध्यक्षको उम्मेदवार दिएको हो।
व्यवसायहरूको तहस नहस भएको, सरकारी निकायबाट पनि हरेक ठाउँबाट पेलाइमा परेको हुनाले हाम्रा यातायात व्यवसायहरू कतिपय अहिलेको पदमा हुने केही व्यक्तिहरू टायरमा नगुराइकन गाडी बेचेर टायर खियार नखाइकन त्यसरी भएको हुनाले मैले बुलन्दका साथ त्यो माफियाहरूलाई ठेगानामा लगाउनुको लागि आफू बुलन्दको साथ उठाउनुको लागि कुरा उठाउनुको लागि मेरो यो उम्मेदवार दिएको हो।
मेरो उम्मेदवारी भनेको म विगतमा पनि जब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 2063 सालमा एकीकृत भएर बुटोलमा 63 सालमा एकीकृत पहिलो अधिवेशन भयो। त्यो अधिवेशनमा पनि म बागमती अञ्चल संयोजक भएरै म निर्विरोध निर्वाचित भएर आउन सफल भएको थिएँ र त्यस पश्चात 2065मा दोस्रो अधिवेशन भयो। दोस्रो अधिवेशनमा पनि म चुनावमै गएर भोटिङ गरेर पुनः बागमती अञ्चल संयोजकमै निर्वाचित भएर आएँ र त्यो अवस्थामा मेरो कार्यकालमा र बागमती अञ्चल संयोजकको अवस्थामा भए गरेका कामहरू अधुरै रहे। अहिलेको उम्मेदवारीको कारण भनेको मेरा कार्यकालका अधुरा कामलाई पुरा गर्न सक्छु कि भनेर पुनः म अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनमा बागमती अञ्चल संयोजकको उम्मेदवारी दिनलाई म गइरहेको छु।
म पहिले पनि वर्गीय संयोजकमा माइक्रोतर्फबाट नै उठेको हुँ र मैले विजय पनि पाएको थिएँ। मैले 41 महिना जुन माइक्रोतर्फबाट वर्गीय तर्फबाट मैले जे काम गर्न सकेँ र एक दुईवटा कामहरू अधुरा छन्, अझ मैले सरकारसम्म यो यातायात सम्बन्धी काम गर्नु बाँकीको कारणले त्यसलाई पुरा गर्नको लागि नै मैले यो फेरि दोस्रो पल्ट उम्मेदवार दिएको छु। यात्रु र मजदुर व्यवसायलाई जुन माइक्रोको अहिले जुन पीडादायी अवस्था छ त्यसलाई मुक्त गर्नको लागि मैले यो वर्गीय तर्फबाट उम्मेदवार दिइरहेको छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।